जय नेपाल। आजको यस प्रहरी जवान आधारभूत तालिम 197औं समूहका दीक्षान्त समारोहका प्रमुख अतिथि मध्य क्षेत्रीय प्रहरी कार्यालयका कार्यालय प्रमुख श्रद्धेय श्रीमान प्रहरी नायब महानिरीक्षक गणेश केसीज्यू, यस दुधौली नगरपालिकाका मेयर घनश्याम रावतज्यू, नेपाली काङ्ग्रेस सिन्धुली जिल्लाका अध्यक्ष उज्जवल बरालज्यू, नेकपा एमाले सिन्धुली जिल्लाका अध्यक्ष प्रदीप कटवालज्यू, नेकपा माओवादी सिन्धुलीका जिल्ला अध्यक्ष राजन दाहालज्यू, राप्रपा सिन्धुलीका जिल्ला अध्यक्ष भीष्मराज श्रेष्ठज्यू, अञ्चल प्रहरी कार्यालय जनकपुरका प्रहरी वरिष्ठ प्रेक्षक सुभाष चौधरीज्यू, दुधौली नगरपालिकाका कार्यकारी अधिकृतज्यू, लोकसेवा आयोग अञ्चल कार्यालय जलेश्वरका प्रमुखज्यू, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, राष्ट्रिय अनुसन्धान विभागका प्रमुखज्यूहरू, यस मध्य क्षेत्रीय प्रहरी श्रीमती सङ्घकी सदस्य श्री अनुप पोखरेलज्यू, सिन्धुली जिल्ला स्थित विभिन्न सरकारी तथा गैर सरकारी कार्यालयका कार्यालय प्रमुखज्यूहरू, विभिन्न विद्यालयका शिक्षकज्यूहरू, नागरिक समाजका प्रतिनिधिज्यूहरू, पत्रकार मित्रहरू, पूर्व प्रहरी कर्मचारीज्यूहरू, आदरणीय अभिभावक तथा अतिथि महानुभावहरू, यस तालिम केन्द्रमा कार्यरत अधिकृत तथा जवानहरू, आमन्त्रित सिनियर तथा जुनियर प्रहरी अधिकृतहरू, आज दीक्षित भई जान लाग्नुभएका 197औं समूहका सम्पूर्ण प्रशिक्षार्थी साथीहरू, गत वर्ष 2073 भाद्र 31 गतेदेखि यस तालिम केन्द्रमा सञ्चालित प्रहरी जवान आधारभूत तालिम 197औं समूहमा सहभागी 587 जना प्रशिक्षार्थी प्रहरी जवानहरूको आज दीक्षान्त समारोह सम्पन्न हुन गइरहेको छ। लक्ष्यमूलक जीवनको खोजीमा वितरण भएका शिक्षित तथा देशभक्त नौजवान युवाहरूको रोजाइको क्षेत्र यस पवित्र प्रहरी संगठन रह्यो र भयो। यिनै युवाहरूलाई प्रतिस्पर्धात्मक परीक्षा प्रणालीबाट नेपाल प्रहरी संगठनको वास्तविक मेरुदण्डीय सदस्य बनाउन पाउँदा संगठन गर्व र गौरव गर्दछ। करिब 12 महिना लामो अत्यन्तै कठोर, समर्पित र गतिशील प्रक्रियाको माध्यमबाट प्रत्येक युवाहरूलाई असल र व्यावसायिक तथा वास्तविक प्रहरी बन्ने र बनाउने विधि र प्रणालीमा समावेश गरायौँ। आज तिनै युवा समूह जिम्मेवारी बोध, व्यावसायिक सामर्थ्य, कानुनी र नैतिक जिम्मेवारी दायित्वका साथ प्रशिक्षार्थी प्रहरी जवानहरूको मातृ संस्था मदर युनिट मध्य क्षेत्रीय प्रहरी तालिम केन्द्रबाट आफ्नो कार्यक्षेत्रमा जाने क्रममा छन्। करिब 12 महिनासम्मको त्याग, तपस्या, इमान्दारिता नै तालिमको पर्यायवाची भावना र मर्म हो। जनताको जीवधन, शान्ति सुरक्षा, अमन चैन, अपराध रोकथाम र नियन्त्रण नेपाल प्रहरीको मूल दायित्व हो। संगठन स्थापनाको इतिहास लामो र गतिशील छ। विद्यमान अवस्थामा शान्ति सुरक्षा, अपराधको शैली र व्यवहारहरू झन्झन जटिल हुँदै गइरहेका छन्। यस्तो अवस्थाको सामना गर्न सक्षम र व्यावसायिक प्रहरीको भूमिका निर्वाह गर्न सके मात्र चुनौतीपूर्ण तालिमको दौरान बगाएको थोपा थोपा पसिनाले सार्थकता हासिल गर्दछ। तसर्थ प्रहरी बहुव्यावसायिक, इमान्दार, सक्षम र स्मार्ट हुन आवश्यक छ। समयको माग पनि यही हो। यसको पूर्व शर्त तालिम, ट्रेनिङ नै हो। समयको चुनौतीलाई चिर्न र सामना गर्न सक्ने क्षमता र सामर्थ्य नेपाल प्रहरीकै हुनुपर्दछ। ध्रुव सत्य पनि यही हो। तालिमको दौरान प्रशिक्षार्थीहरूलाई अपराध अनुसन्धान तथा नियन्त्रण, सुरक्षा कार्य, सशस्त्र विद्या लगायतको विषयहरूमा चाहिने आवश्यक सैद्धान्तिक, शारीरिक, व्यवहारिक, प्रयोगात्मक र कानुनी ज्ञानको पर्याप्त अध्ययन, अध्यापन र सिप विकासको माध्यमबाट प्रशिक्षार्थी जवानहरूलाई प्रहरी जवान पदमा रूपान्तरण र स्थापित गरी नैतिक, चरित्रवान, विधि र कानुनको सच्चे पहरेदार बनाई कार्यक्षेत्र प्रवेशको मार्ग प्रशस्त गर्न एक वर्षसम्म यस गुरुकुलबाट लक्षित यथा गुरु तथा शिष्यको अर्जुन दृष्टिको भूमिका दीक्षान्तमुखी प्रहरी कर्मचारी मित्रहरू समक्ष उल्लेख गरिरहनु पर्दैन। विभिन्न धर्म, संस्कृति, रहनसहन परम्पराका अनुयायी र पक्षपाती देशको विभिन्न भूखण्डमा जन्मिएर हुर्किएर जन्मभूमिको ऋण तिर्ने अठोटका साथ यस पवित्र संगठनमा प्रवेश गरेका धरतीपुत्र नौजवान प्रहरी मित्रहरूको जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसीको भावनाको जतिसुकै प्रशंसा गरे पनि कमी नै हुन जान्छ। पवित्र नदी कमला, तावा र कपुरको सङ्गम स्थल त्रिवेणीको काखमा रहेको यस मध्य क्षेत्रीय प्रहरी तालिम केन्द्र दुधौली सिन्धुलीबाट दीक्षित भई जान लाग्दा तपाईँले सूर्यचन्द्राङ्कित राष्ट्रिय झण्डा, नेपाल प्रहरी झण्डा र आफ्नो धार्मिक ग्रन्थ छोएर लिएको शपथको साक्षी देवादिदेव हरिसी महादेव भन्नुहुने कुरा जीवन पर्यन्त नभुल्नुहोला। देशभक्त तथा राष्ट्रप्रति समर्पित हुने होनहार सन्तानहरूलाई जन्म दिई 20-22 वर्षसम्म अविच्छिन्न पालन पोषण उपयुक्त शिक्षा दीक्षा दिई नेपाल प्रहरी संगठन जस्तो गरिमामय इतिहास बोकेको गौरवशाली पवित्र संगठनमा सामेल गराउनु हुने अभिभावकहरूप्रति हार्दिक साथ आभार र अभिनन्दन गर्दछु। वर्षाको समय, प्रतिकूल मौसम र यातायातको असुविधाको कारण अतिथि तथा अभिभावकहरूमा पुग्न गएको दुःख र कष्टप्रति म क्षमा चाहन्छु। अन्त्यमा आफ्नो अमूल्य समय दिई यस दीक्षान्त समारोहमा उपस्थित मध्य क्षेत्रीय प्रहरी प्रमुख श्रद्धेय श्रीमान प्रहरी नायब महानिरीक्षक गणेश केसीज्यू लगायत सम्पूर्ण अतिथिजनहरूमा हार्दिक कृतज्ञता सहित धन्यवाद ज्ञापन गर्दछु। मेरा प्रिय प्रहरी जवान भाइ बहिनीहरू, तपाईँहरूको व्यक्तिगत, पारिवारिक तथा व्यावसायिक जीवनको पूर्ण सफलताको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। अग्रजहरूले चिनेको चौतारी रूपी यस पवित्र प्रहरी सङ्गठनको आदर्श गाथालाई सदैव उच्च राख्ने कर्मका साथ सेवाई परमो धर्ममा आफ्नो भविष्य खोज्ने र देश देख्ने देशभक्तिपूर्ण भावना र अभिलाषालाई ईश्वरले सधैँ सधैँ शक्ति प्रदान गरून्। यही नै म र मध्य क्षेत्रीय प्रहरी तालिम केन्द्र दुधौलीको शुभकामना। धन्यवाद। जय नेपाल।